धरान हेर्नु
हेलो धरान, ल हेर्नु धरान यहाँबाट।
भित्र यस्तो राम्रो बाटो बनिएको छ यहाँ।
नेपालमा त्यही पनि यो यतिको बन्दै नै छ, हुँदै नै छ, हेर्नु होला।
हङकङतिर छ त होइन यस्तो हाइकिङको।
हो हो छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने।
हाइकिङ मात्रै पुगिन्छ कि अब यहाँ। काजी राई, त्यो चाहिँ रमेश काजी राई भन्ने एउटा आर्मी मामा हुनुहुन्छ।
यो चाहिँ के हो? यस
उहाँ चाहिँ धरान 8 निवासी। उहाँले चाहिँ स्वयं हाम्रो
हाम्रो लैजाने आँट हाम्रो। धन्यवाद यहाँलाई। अब म लागेँ साँगुरी पदमार्गतिर दर्शक महानुभावहरू। अब भने चाहिँ साथीहरू साँगुरी पदमार्गतिर के छ, हाम्रो चाहिँ सुदन किराँतीज्यूले चाहिँ सबभन्दा पहिला निकासा दिनुभएको थियो। रसिक भाइ कति लाखको दिनुभएको थियो?
त्यो सुरुमा 50 लाख
50 लाख होइन? 50 लाखबाट सुरु भएको साँगुरी पदमार्ग, त्यसको निर्माण समितिको अध्यक्ष दत्त कुमार लिम्बू मिस्टर खोला डाइरेक्टर हुनुहुन्थ्यो।
हुनुहुन्छ।
अब खोला डाइरेक्टरलाई भेटिन्छ भेटिँदैन आज होइन, उतातिर घुम्दै जाने चाहिँ सोच बनाइएको छ साथीहरू।
आज बिदामा छ कि माथि
हाम्रो चाहिँ यो चाहिँ रोजन आर्ट स्टुडियोले गर्नुभएको हो यो डिजाइनिङहरू सबै होइन। यति बेला यो यहाँबाट चाहिँ ब्रिटिस गोर्खा चौतारी, गोर्खा चौतारी ब्रिटिस नभन्नु, फेरि ब्रिटिस मात्रै भन्दाखेरि तपाईँहरूले मार्नुहुन्छ होला। गोर्खा चौतारी पुगिन्छ। यो गोर्खा चौतारीले नै बनाएको होला होइन यो गोर्खा।
सहयोग, त्यो त सहयोगमा हो दाताको।
यसरी यो चाहिँ डिफ्रेन्ट कलरको, रसिक भाइ यो डिफ्रेन्ट कलर किन बनाइयो अरे?
यो त अब आकर्षणको लागि होला नि, विशेष गरी के छ अब हेर्दा पनि अन्त कामले गर्दा अलिक फोहोर देखिन्छ, पछि त राम्रो भइहाल्छ।
हो यसरी। हजुर आज शनिबार विशेष पर्यटकहरू आउनु भएको छ। बाह्य पर्यटक देखिँदैन आज, आन्तरिक पर्यटक मात्रै देखिन्छ।
ठिक्क बन्ने बाँकी छ यता पनि।
शङ्कर सर पैसा आउँदैछ अरे भन्ने सुनेको मैले पनि, अनि टिप्न जानु लागेको बाहिरतिर। यहाँ चाहिँ हाम्रो आरा धरान तपाईँहरूले थाहा पाउने भएको कुरा हो। चिर परिचित धरानको पर्यटकीय स्थलहरूमध्ये यो आरा धरानमा पनि धेरैजना आउनुहुन्छ, सबैले माया गरिदिनु भएको छ। हाम्रो यतापट्टि गोर्खा चौतारी बन्दैछ, गोर्खा चौतारीको हन्ट हो यो। यस्तो हुँदैछ यहाँनिर।
ल बिहानदेखिको अहिले करिब करिब 3500 जनाको बाहिरी तथा आन्तरिक पर्यटकको चाहिँ आगमन यहाँ भइसकेको हाम्रो यहाँको इन्चार्जले दिइसक्नु भएको छ।
हो नगर प्रहरीका इन्चार्जले,
नगर प्रहरी इन्चार्जले, यो क्षेत्रको इन्चार्जले दिनुभएको छ।
यहाँको इन्चार्जले।
यो भनेको हामी धरान र हामीले गरेको श्रमको चाहिँ एउटा सफलता हो।
हजुर हाम्रो आरा धरान। मेरो क्यामेरा चलाए चाहिँ मेरो ब्याड छ है फेरि।
वासरुम छ त हौ त्यहाँदेखि भित्र मजा गर्नु ल है त साथी। अब यहाँदेखि माथि पनि छ घुम्नु जानेको लागि चाहिँ, यहाँसम्म मात्रै सक्नुहुन्छ अरे ठिकै छ।
माथितिर पनि रमाइलो रमाइलो ठाउँहरू छ, आउनु होला तपाईँहरू, आउनु मन लाग्छ भने।
मुहान बढिरहेको छ।
अब पानी पनि अब खोलातिर देख्न थालियो। यहीँबाट सुरु होइन यो ठ्याक्कै?
हाम्रो सागरगढी पथमार्ग
साँगुरी गढी पदमार्गको यहाँबाट सुरु हुन्छ। कति किलोमिटर लगभग याद छ?
थाहा छैन त मलाई ठ्याक्कै त्यो काम त अब यो टुक्रा टुक्रा आर्थिक वर्ष हुँदै गएको छ यो।
त्यही त हाम्रो।
अब त्यसले गर्दा क्या त पहिलो समिति अर्कै थियो हाम्रो राम सरहरूको, उहाँहरूले आधीसम्म गर्नुभयो, त्यहाँदेखि उता फेरि दत्त मामाहरूले, अनि फेरि त्यहाँदेखि अझै उता 3 फेज पो भइसक्यो यसमा त। पहिलो चरणको चाहिँ राम सरहरूले गर्नुभएको, त्यहाँदेखि तपाईँ दाइहरूले मामाहरूले।
ए यता पनि उयो त गर्ने बेला भयो जस्तो छ त्यो माथिको।
अब यसलाई पनि दिने बेला
यता ट्याङ्कीलाई क्षति बनाउँछ नि नत्र त अब त हेर्नु त माथि माथिबाट बगिरहेछ हाम्रो साँगुरी पदमार्ग।
भएको छ। हेर्नु त लु है,
आज रसिक भाइ र म चाहिँ निकै माथि जाने योजना छ होइन। यो पदमार्ग चाहिँ तपाईँले धेरै मिडियामा हेरिसक्नु भएको छ, धेरै ठाउँबाट थाहा पाइसक्नु भएको छ कस्तो छ भनेर। यतापट्टिको खोलामा पनि बाँध चाहिँ बाँध्ने बेला भएछ।
त्यो कोइला लगाएको त कस्तो गजब ल।
तल त्यही त तल ट्याङ्की छ, ट्याङ्कीले असर पार्ने पार्न सक्ने सम्भावना बढी रहेछ। यता माथिको खोला त्यस्तै छ, यता यस्तै छ।
चोकको ट्याङ्कीमा जान्छ। अनि त्यहाँदेखि त्यो वडा नम्बर 18, 19, 10 सुरुमा भनेको यो चाहिँ हाम्रो GWT चाहिँ आर्थिक सहयोग र बाँकी सबै श्रमदाताहरूको होइन तपाईँको पसिनामा बनेको ट्याङ्की हो।
सुरुमा बनेको होइन श्रमदान ट्याङ्की? हो,
अनि नामै पहिलो श्रमदान गरेर बनाएको ट्याङ्की भएको कारणले गर्दा नामै श्रमदान ट्याङ्की।
श्रमदान ट्याङ्की।
यहाँ चाहिँ हाम्रो सर्दु खर्दु निशाने, पहिला पहिला चाहिँ धरानगरवासीले चाहिँ खर्दुको पानी त पिइरहेको हो, त्यो त अब बाह्रमासे हाम्रो दीर्घकालीन स्रोतै हो होइन। त्यहाँदेखि पछि आएर हामीले यो बर्खायाममा आउने सर्दु र निशानेलाई पनि जोडेका छौँ। त्यो चाहिँ अब नगर प्रमुखज्यूको भिजन अन्तर्गतै हो, किनभने हिजोको दिनमा आउने नेतृत्वहरूले यो कुराहरू सोचेको थिएन क्या। यो त अनावश्यक रूपमा बर्खामा आउँदा त्यसलाई सञ्चय गरेर राख्दाखेरि त आवश्यक परेको ठाउँमा त धेरै अल्पकालीन चाहिँ यसले समस्या समाधान गर्ने रहेछ भन्ने बुझियो क्या।
बुझियो, सदुपयोग भइरहेछ अहिले, खाइराखेको छ।
अनि त्यो चाहिँ अलिक सदुपयोग भइरहेको छ।
धन्यवाद भाइलाई जानकारीको लागि। यतापट्टि फेरि मेयर उपमेयर भनेर यहाँनिर तल बनाइएको थियो, अस्तिको बाढीले ड्याङडुङ भत्काइदियो। यो त सबैलाई थाहा छँदैछ, यहाँनिर थियो होइन, यहाँनिर लेखिएको थियो मेयर उपमेयर, मेयर हर्क साम्पाङ, अनि यहाँनिर चाहिँ उपमेयर ऐन्द्र विक्रम बेगा भनेर यहाँ लेखिएको थियो।
यहाँ त राम्रो छ।
अहिले चाहिँ
अब यो चाहिँ माछा भित्र क्षेत्र भएको कारणले गर्दा माछाको आकृति बनाउनु भएको थियो उहाँहरूले। अनि त्यहाँ चाहिँ हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेगा राम्रो लेख्नु भएको थियो। यहाँ माथिबाट हेर्दाखेरि एउटा तपाईँको आकर्षित भ्यू देखिन्थ्यो, तर अब त्यो बर्खाको बाढीले चाहिँ खतम भयो।
देखिन्थ्यो, अहिले चाहिँ बाढीले यस्तो बनाइदियो,
त्यो चाहिँ
बाढीले खत्तमै बनाइदियो।
त्यस्तो छ।
ल सिसी क्यामेरा पनि व्यवस्था गरिएको रहेछ, केही सुरक्षित चाहिँ हुन सकिन्छ।
अहिले
अब माथिसम्म छ छैन
माथिसम्म छ, अहिले थपेको छ।
हो। अब के चाहिँ भन्न मन लाग्यो भन्दाखेरि यो ठाउँ, यो क्षेत्र भनेको पहिला चाहिँ ड्रग एडिक्सनहरूको एउटा जमघट हुने ठाउँ थियो भनौँ न।
हजुर,
अब ड्रग एडिक्सन मात्र नभएर अन्य सबै किसिमका आपराधिक गतिविधि हुने, क्रियाकलाप हुने ठाउँ थियो।
गतिविधि
यति बेला यो खोला बगरलाई चाहिँ धरान उपमहानगरको एउटा परिचय, एउटा इन्कम सोर्सको रूपमा चाहिँ विकास भइसकेको छ।
अहिले
अब भनेपछि अब फरक त पर्ने नै भयो होइन भाइ, यो के भन्छ,
हिजोको दिनमा त तपाईँको यहाँ त तपाईँ हामी त यसरी सामान्य रूपमा त आउन सक्दैन थियो नि, त्यो पुलदेखि कटेर माथि आउन सक्ने अवस्था थिएन होइन।
त्यही त पुलदेखि माथितिर त्यही त त्यो फ्लावर ब्रिज छ, फ्लावर ब्रिजभन्दा माथि चाहिँ
ए ब्रिजमा आयो, हावासावा खायो, त्यहाँ टहराहरू थियो, खाजासाजा खायो, फर्किने अवस्था थियो नि त।
हो, त्यहाँबाट यता माथितिर आउन सक्ने अवस्था थिएन साधारण मान्छेहरू होइन। अहिले चाहिँ यसलाई चाहिँ अब विभिन्न क्षेत्रमा
यो चाहिँ तपाईँ हाम्रो त्यो एउटा हुन्छ नि परिकल्पनाभन्दा बाहिरको कुरा भइथ्यो क्या, किनभने सानो गल्ली अनि होइन बाटो एउटा कोच भनौँ न, जस्तै अब कच्ची बाटो, अनि यता पनि बनमारा गाडी, यता पनि बनमारा गाडी थियो।
हो
अब त्यो अवस्थामा चाहिँ अहिले हेर्ने हो भने एउटा पार्क निर्माण भएको छ। त्यो कुराहरू त यस्तो हुन्छ र यसले चाहिँ राज्यलाई नै उल्टै तपाईँको आय स्रोत चाहिँ दिन्छ भन्ने कुरा सोचेको थिएन।
हो नि,
अनि अब तर भन्छ कतिले त भिजन छैन, खोला नाला मात्र दौडेको देख्छ, भिरपाखा मात्र चढेको देख्छ। अन्त सानो सानो कुराहरू भएको छ धरानमा होइन, तर त्यो त्यति महत्त्वपूर्ण कुराहरू भएको छ। त्यो चाहिँ एकदम हामी प्रत्यक्ष रूपमा जोडेकोले चाहिँ मनन गर्न सक्छौँ क्या अहिले। जस्तै खानेपानीको सन्दर्भमा पनि हिजोको समस्याहरू हेर्ने हो भने र अहिले हेर्ने हो भने होइन।
हो हो,
अनि यही ठाउँको तपाईँले कुरा गरिहाल्नुभयो, हिजोको दिनमा यहाँ समस्या कस्तो थियो होइन, अहिले हामी हेर्नु त यति माथिसम्म आइपुगेका छौँ। अनि ठाउँ ठाउँमा क्यामेराहरू जडान भएको छ, यस्तो हिँड्ने बाटो यति राम्रो भएको छ होइन,
फरक छ।
परिवर्तन भएको छ।
अब फेरि हुन त दलहरूलाई गाली गर्न चाहिँ होइन, दलहरूलाई म गाली चाहिँ गर्दिनँ, तर के भन्दाखेरि दलको मेयर रूपमा मेयर आएको भए यो काम चाहिँ हुँदैन थियो होला अलिक जस्तो लाग्छ।
अब सायद किनभने अब त्यत्रो तपाईँको होइन लगभग 30-32 वर्षसम्म त हिजोको दिनमा चाहिँ दलबाट निर्वाचित भएको नेतृत्वहरूले चलाइरहेको हो नि त धरान उपमहानगरपालिका होइन, धरान नगरपालिका पनि हो नि त होइन।
के लाग्छ भाइलाई? हो
तर त्यो बेला चाहिँ उहाँहरूले गर्न सक्नुभएको थिएन यो कुराहरू चाहिँ, उहाँको भिजन अन्तर्गतै थिएन कि यस्तो हुन्छ है, गर्न सकिन्छ है भन्ने कुरै थिएन। भएको भए त सायद आज हर्क साम्पाङको उदय हुँदैन थियो होला।
हो,
उहाँहरूको यो भिजन भएको भए चाहिँ यस्तो गर्नु पर्थ्यो, यो पानी पनि हामीले सञ्चय गरेर धरानलाई खुवाउन सकिन्छ है, यो हाम्रो मुहान क्षेत्र हो, यहाँ चाहिँ हराभरा बनाउनु पर्छ। अहिले हेर्नु त लु, यो हेर्नु न यो बिरुवाहरू भोलि यसले आँप कति दिन्छ, आँपको बिरुवाहरू अम्बक कति दिन्छ यहाँ हेर्नु त।
त्यही त पुरै
वातावरणीय हिसाबले त्यत्तिकै स्वच्छ भयो होइन, हावापानी पानीको स्रोत बढ्यो होइन, यता हाम्रो जलधार क्षेत्र पनि हो एक त होइन।
हो,
त्यसले गर्दाखेरि
एकदमै राम्रो छ। र यति बेला चाहिँ यो जुन श्रम संस्कृति पार्क छ, अब अन्य पनि चाहिँ अलिकति विकृति जस्तो लाग्छ क्या, जस्तो नि भाइ नि यो अस्ति मैले एउटा रिपोर्टिङ पनि गरेको थिएँ, के अरे तारा सुब्बा पार्क भन्दो रहेछ के।
ए अँ
मैले व्यक्तिको विरोध गरेको होइन र पार्टीको विरोध पनि गरेको होइन, खासमा विरोध पनि होइन।
पनि खाने
यहाँबाट पनि सिसिटिभी उता रहेछ खोलातिर होइन। अब यो चाहिँ व्यक्ति प्रत्येक मेयरहरूको नाममा पार्कहरू खोल्दै जाने, बनाउँदै जाने हो भने यो सम्भव छ? यो बनाउनु पर्छ र भाइलाई कस्तो लाग्छ?
होइन। अब यस्तो हो, अब व्यक्तिको सामाजिक योगदान चाहिँ के थियो भन्ने कुरा, समाजमा कति असर गर्यो होइन, तपाईँको राष्ट्र निर्माणको लागि, समृद्धिको लागि, जनताको विकासमा हितको लागि चाहिँ हकहितको लागि के कस्तो काम गर्यो, भूमिका के थियो भन्ने कुरा निर्भर हुने कुरा हो होइन।
हो हो
हुनु चाहिँ अब व्यक्ति विशेषै गर्दै गयो भने त अब नामै पछि तपाईँको बाटो बनेला, नामै पछि पार्कहरू बनेला हुनु चाहिँ होइन। तर त अब हिजोको दिनको त्यो उहाँहरूको के थियो निर्णय, कसरी गर्नु, म त पछि थाहा पाएको त्यहाँ पनि पार्क छ, तारा सुब्बा स्मृति पार्क छ, पछि थाहा भएको, हामी आइकन नै भनौँ होइन। तर पनि अब त्यसलाई पनि संरक्षण गर्ने काम त अहिले भइरहेको छ, निकै राम्रो।
हो
किनभने त्यसको माथिल्लोपट्टि हाम्रो बहुभाषिक पाठशाला बनिँदैछ अहिले, त्यो त फेरि नेपाली भाषी जति पनि हुन्छ विश्वचर्चित भइसकेको छ त्यो क्षेत्रमा चाहिँ।
हो हो
त्यसले गर्दाखेरि अब प्लस त्यो दुइटा सँगै भयो भने अझै थप सुनमा सुगन्ध भइरहेको छ त्यो क्षेत्र चाहिँ।
हो
ठिक छ, अब उहाँहरूले हिजो आफ्नो तरिकाले निर्माण गर्नुभयो, त्यसले पनि एक प्रकारको धरानमा चाहिँ अब पर्यटकहरू भित्रिरहेका छन् होइन।
हो
केटाकेटीहरू खेल्ने राम्रो प्लेग्राउन्ड बनिएको छ, एउटा सरकारको जग्गा संरक्षित पनि भएको छ अब हिसाबले हेर्ने हो भने।
त्यो अब तर फेरि त्यो कुरा सम्झिँदाखेरि यतातिर फेरि यो श्रम संस्कृति पार्क भन्नेकोलाई हर्क साम्पाङ पार्क किन भनिएन?
अब हर्क साम्पाङले अब राख्दाखेरि हुन्थ्यो होला, अब त्यो त व्यक्ति विशेष, अब एउटा सङ्गठनको कुराहरू पनि होला होइन, विभिन्न कुराहरू होला।
राख्दाखेरि हुन्थ्यो होला नि त।
तर अब हाम्रो मेयर साहबको चाहिँ अब श्रमदान गरेर निर्माण भएको कारणले अथवा श्रमदान गर्ने क्षेत्र भएको कारणले गर्दा अब सबैलाई समेट्नु भयो उहाँले चाहिँ, एउटा व्यक्ति विशेष भन्दा पनि सबैलाई समेट्नुभयो, सबैले आएर श्रम गर्नु पाउने होइन। सब तपाईँ हामी सबैले नै श्रम गरेर निर्माण भएको पार्कहरू भएको कारणले गर्दा पनि हो यो चाहिँ श्रम साझा थलो।
सबैको साझा थलो होस् होइन, त्यसरी जानुहुन्न भन्ने मानसिकताबाट टाढै रहेर चाहिँ श्रम गर्ने, श्रमबाट चाहिँ विकास हुन्छ, श्रम चाहिँ प्रमुख विकासको चाहिँ सूचक हो भनेर चाहिँ त्यसैले गर्दाखेरि श्रम संस्कृति पार्क राखियो होला होइन। अनुमानको कुरा हो अब।
हामीले चाहिँ अब उदाहरण मात्र हो अहिले होइन। अब हेर्नु सकिन्छ रहेछ गर्दाखेरि श्रमबाट पनि विकास गर्न सकिन्छ भन्ने कुराहरू पनि छ, त्यो पनि सिक्न सकिन्छ यहाँबाट।
हो हो। अनि दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो बोट बिरुवा सानो सानो देख्नु भएको छ नि, यो सबै नयाँ रोपेको है यिनीहरू, यो पुरानो कुनै छैन।
त्यो केरा दाइ चल्दैछ त्यहाँ
यो आँपहरू देख्नुहुन्छ, अम्बकहरू देख्नुहुन्छ यो जङ्गलैभरि होइन। यो ठाडै हेर्नु होला, यो ठाडै बोट बिरुवाहरू छन्, आँपहरू के केहरू यो सबै रोपिएको, यो सबै रोपिएको है। यो जानकारी गराउन चाहन्छु, हेर्नु होला। यति बेला हामीहरू साँगुरी पदमार्गमा छौँ, पुनः जानकारी गराउन चाहन्छु। सुरुमा चाहिँ यो नागरिक उड्डयन तथा पर्यटन मन्त्री सुदन किराँती हुँदाखेरि उहाँले 50 लाख छुटाउनु भएको थियो। त्यो 50 लाखबाट सुरु भएको काम यति बेला पनि फेरि 18 लाख कि कति परेको छ अरे भन्ने सुनेको छु। र यसको चाहिँ यो बनाउने काम चाहिँ हाम्रो निर्माण समिति भनौँ, उपभोक्ता समिति भनौँ के छ, यहाँ चाहिँ दत्त कुमार लिम्बू मामा हुनुहुन्छ, उहाँले ह्यान्डल गरिराख्नु भएको छ।
थप अगाडि बढ्यो।
माथितिर काम भइरहेको छ, त्यो काम भएको ठाउँसम्म पुगौँ भन्ने लागेको छ होइन। यो चाहिँ अब स्वास्थ्यको लागि पनि धेरै राम्रो हुन्छ। यहाँ खोला छ, ठ्याक्कै यो खोलाको नाम त के पो भाइ?
यो चाहिँ सर्दो दाइ,
यो चाहिँ सर्दु, यो चाहिँ सर्दु खोला अहिले सुकिरहेछ, कमिला पनि वारपार गर्छ। अलि पछि चाहिँ फेरि मान्छे पनि हिँड्न सकिँदैन, अवस्था यस्तो छ यतातिर। अब यहाँनिर त्यति बेला उपमेयर साहब पनि आउनुहुन्थ्यो, उपमेयर ज्यूले रोप्नु भएको त्यहाँ माथि माथि एउटा बर्की पिपल छ, त्यो डाँडामा पोहोर देखाउँदै हुनुहुन्थ्यो। यो बाटो चाहिँ यस्तो छ, यति डाँडा माथि पनि वृक्षारोपण गरिएको देख्नुहुन्छ होला। आँपको रुख यता पनि छ,
यतापट्टि खर्दो, यतापट्टि खर्दो,
यतापट्टि चाहिँ खर्दु
अनि माथि उताबाट बढाएको निशानी
निसाने, उता निसाने, खर्दु सर्दु। कृपया फुल टिप्न, बिरुवा भाँच्न, खानेकुरा खान, फोहोर फाल्न सख्त मनाइ छ। यो क्षेत्रलाई हामीहरू चाहिँ
मकाको।
मकालु क्षेत्र श्रम संस्कृति पार्क भनेर चिन्छौँ। यहाँ माथि धौलागिरी छ, यो बाटो पोहोर बन्दै गर्दाखेरि म आएको थिएँ रिपोर्टिङको लागि, त्यति बेला भर्खर बन्दै थियो। आज यस्तै भएछ। कागतीको बिरुवा हेर्नु यहाँनिर छिटै चाँडै फल्ने होला। हो, डेन्जर ठाउँहरू छ यतातिर। र अर्को कुरा के छ भन्दाखेरि यो ठाउँतिर आउँदाखेरि एक्लै दुक्लै नआउनु होला, अझै पनि डेन्जर नै छ। जङ्गल छ माथितिर टन्नै, उता पनि जङ्गल छ, देख्दै हुनुहुन्छ होला। यता पनि जङ्गलै छ, बिचमा यो बनाइएको छ यो वाक गर्ने ठाउँ हाइकिङको लागि होइन। युरोपियन कन्ट्रीमा भए यो नमुना बनिसक्थ्यो, नेपालमा त्यही पनि यो यतिको बन्दै नै छ, हुँदै नै छ, हेर्नु होला।
हङकङतिर त छ त होइन यस्तो हाइकिङको,
हो थुप्रो छ तर पुरै सेफ्टी हुन्छ। यो धौलागिरी भने जस्तै ठाउँ र यो तल के अरे
यस्तो त बनाएको हुन्छ हिँड्ने चाहिँ होइन त सिँढीहरू पुरा।
यहाँ रेलिङ हुन्छ र अनि यो जहाँ बोर्ड रहेछ नि यसको नम्बर हुन्छ होइन। यदि बिरामी भइगयो भने अथवा केही भयो भने फोन
फोन गर्नु इमर्जेन्सी कन्ट्याक्ट नम्बर,
अनि इमर्जेन्सी कन्ट्याक्ट नम्बर पनि दिएको हुन्छ।
यो सही कुरा आयो।
अनि त्यो नम्बरमा म इमर्जेन्सी भएर त कहाँ छस् भनेर सोध्यो होइन उसले उताबाट, म यो नम्बरमा छु भनेपछि नि हेलिकप्टर यताबाट हुर्र आइहाल्छ एकैचोटि।
ए हाम्रो पनि त्यस्तै त्यस्तै हो, लोकेसनको लागि हो खासै।
ठ्याक्कै लोकेसनको लागि हो यो। यसमा आपत पऱ्यो भने
धौलागिरी श्रम संस्कृति क्षेत्रको म चाहिँ धौलागिरीमा छु है भन्दा चाहिँ त्यो चाहिँ ठ्याक्कै पहिचान हुन्छ, त्यसकै लागि पनि।
थाहा पाइने भयो। यसमा अझै सम्पर्क नम्बर राख्ने बेला भयो।
तर तपाईँले त्यो ठ्याक्क राम्रो कुरा निकाल्नुभयो त्यो चाहिँ।
नगर प्रहरी, इलाका प्रहरी, सशस्त्र प्रहरी, एम्बुलेन्स को को चाहिन्छ होइन।
दमकल, यो इमर्जेन्सी नम्बरहरू, अति आवश्यक नम्बरहरू
हो इमर्जेन्सी नम्बरहरू चाहिँ प्रोभाइड गर्ने बेला भयो।
ल हेर्दा कति माथि माथिसम्म वृक्षारोपण गरेको, सबै वृक्षारोपण
हो नि, यो पनि वृक्षारोपण गरिएको हो। पोहोर मेरो उहाँ पर चप्पलै फाटेको नि
लाखौँ गरेको छ नि, सब देखाउनु पऱ्यो।
पुरै। ल साथीहरू सबै यो श्रमबाट गरेको वृक्षारोपण हो यो।
ए अब हो, अनि ठाउँ ठाउँमा पानी पुगेको छ अहिले त,
ठाउँ ठाउँमा पानी छ अहिले।
पानीको समस्या छ त नि, तर त मुहानी हो त सोध्यो।
अम्बक कति ठुलो भइसकेको छ हेर्नु, अब फल्न लागेछ। कस्तो लाग्दैछ भिडियो साथीहरू, अन्तिमसम्म हेर्नु है। माथि माथि नै जान्छु अझै पनि। तल सर्दु, यतापट्टि खर्दु देखिँदैन अहिले। यसरी जाँदैछु म चाहिँ। सबै यो बिरुवाहरू चाहिँ नयाँ रोपेको बिरुवाहरू हो। यो त उयो होइन सिन्कौली,
त्यही टाइपको।
राँको मासुमा हालेर खाने होइन यो, त्यो तेजपत्ता, सिन्कौली र तेजपत्ता।
तेजपत्ता।
यतातिर पनि छ टन्नै सिरिस। अनि मलाई एउटा कुरा पनि यो आइरहेको थियो कि कमेन्टमा, थुप्रै आइरहन्छ नि तर धेरै कमेन्टहरू त याद हुँदैन। एउटा कमेन्टमा के आइरहेछ भने जति बोट बिरुवाका प्रजातिहरू छन् सबैमा ट्याग लगाइदिनु पर्यो भनेर भन्ने पनि आएको थियो कि।
ए
के छ यो योजना के छ?
गरेर त सकिन्छ नि त्यो, अब तर थुप्रो रोपेको छ त, लाखौँ छ यहाँ साँच्चीकै भन्ने हो भने। अब फेरि यहीँ
तल सर्दो हामी यो बाटो हुँदै आएको।
पदमार्ग हेर्नु कति राम्रो
राम राम राम। तल दुईजना को को पनि आइराख्नु भएको रहेछ, टुरिस्टहरू होला, लोकल टुरिस्ट हामी जस्तै।
टुरिस्टहरू लोकल।
यता माथि कुन गाउँ हो भाइ यो?
हजुर त्यो यता भ्यू पोइन्ट
यो ए बडो रमाइलो।
त्यहाँबाट पनि खास त सिँढी निकाल्नु पऱ्यो नि त, यस्तो क्या बच्चा त भ्यू पोइन्ट निक्लिनु दामी
निकाल्नु पर्ने रहेछ। तल आर्मीको घर हेर्नु, आर्मी स्कुलहरू होला, के केहरू होला। पञ्चकन्या डाँडा यो चाहिँ। आज चाहिँ पसिनाको लर्को खाएको पचाउनु पर्ने छ। भरे बेलुका पनि गएर झ्यापै छिटै सुत्ने हो, खालि सुते धेर सुतेर क्या यो चाहिँ खानपानमा धेर कन्ट्रोल छैन, जे भेटायो त्यही खाएको छ, कहाँबाट हुन्छ। आज साँगुरी पदमार्ग।
बगैँचा बनाइदिनु भएको छ काजी राई।
यो चाहिँ के हो?
त्यो चाहिँ रमेश काजी राई भन्ने एउटा आर्मी मामा हुनुहुन्छ।
यस
उहाँ चाहिँ धरान 8 निवासी। उहाँले चाहिँ स्वयं हाम्रो आदरणीय मेयर साहबलाई चाहिँ नगरपालिकामा आएर चाहिँ भेटेर होइन, उहाँ पनि एकदम बोट बिरुवा रोप्न एकदम सोखिन मान्छे, आफ्नै घरमा पनि नर्सरी भएको, धेरै ज्ञान पनि भएको फेरि नर्सरी सम्बन्धी।
ए ए
अनि म पनि त्यहाँ एउटा गर्छु, मलाई स्पेस दिनुहोस् भनेर उहाँलाई मेयर साहबले अनुमति लिएर चाहिँ यो क्षेत्र उहाँलाई उपलब्ध गराउनु भएको।
ए भनेपछि चाहिँ यहाँ
यहाँदेखि जति यहाँ तपाईँ अहिले अझै स्टेप तपाईँले यता माथि पनि देख्नुहुन्छ, उहाँलाई दिएको यहाँदेखि स्टार्ट भएर अहिले चाहिँ उहाँले पछिल्लो समय चाहिँ यो किची लगाउनु भएको रहेछ।
ए
एक समय चाहिँ फेरि अस्ति चाहिँ तपाईँको सयपत्री सयपत्री यति रमाइलो थियो यो क्षेत्र। उहाँले गर्नु उहाँ त्यहाँ छ नि फ्यामिली एन्ड फ्रेन्ड्स भनेर उहाँहरू चाहिँ आफै टेम्पूमा उहाँ मामा स्वयं आफै होइन, अनि डोको नाम्लो सबै खाजा बुजा पानी लिएर आएर गर्नुहुन्छ।
ओ एकदमै राम्रो। लु यो चाहिँ यहाँसम्म म आइपुगेकै थिइनँ, किनभने यो बाटो बनेकै थिएन होइन।
यो अहिले किची बगैँचा सबै हेर्नु न। ए त्यो चाहिँ किची बगैँचा। ए तपाईँ धेरै अगाडि किची बगैँचा
एकदमै रमाइलो बगान बनाउनु भएको रहेछ उहाँले, रमेश काजी राईले। उहाँ पनि एक्स आर्मी हुनुहुँदो रहेछ। धेरै रमाइलो ठाउँ, विभिन्न प्रजातिका बोट बिरुवाहरू फलफुलहरू रोप्नु भएको रहेछ।
उहाँको आफ्नै छ फेरि टिम आउनुहुन्छ एक दुईजना।
हजुर, हामीहरू अझै जाँदैछौँ। यो साँगुरी पदमार्गबाट देखिने दृश्यहरू साथीहरू
किची त निकै हुर्काइसक्नु हुन्छ।
एकदम रमाइलो छ है, रमाइलो रमाइलो, एकदम रमाइलो।
तपाईँ यहाँ माथि माथिसम्म आइदिनु भएको थिएन
औ त्यहाँसम्म मात्रै आएको,
कहाँ उयो तल
रिपोर्टिङ गर्दै आएको, त्यहाँनिर त आएको थिएन। आज चाहिँ रिपोर्टिङ चाहिँ होइन, मार्ग कस्तो भएछ भनेर
हाइकिङ चाहिँ दामी भयो।
हाइकिङ स्टाइलले आउनु खोजेको हो। आज मेरो रिपोर्टिङ होइन। यो क्षेत्रमा चाहिँ अनि भाइ क्षेत्र यतातिर बाघ भालुहरू पाउँदैन।
खै अब त्यस्तो पाउँछ कि पाउँदैन, घरे निस्क्यो भने चाहिँ साथीभाइहरूले यसो के छ अब त्यो चाहिँ।
यहाँ तल चाहिँ के छ?
यताबाट पनि छ बाटो, यता हामीले पुरा रोपेको छौँ बिरुवा।
यहाँबाट तल
यसरी घुमेर पनि जान सकिन्छ हामी होइन जाँदा चाहिँ। अनि अब त्यो चाहिँ हाम्रो हो इच्छा। अझै माथि जाँदा पनि माथि त यहाँ त रमाइलो पो छ त हौ
अब यता
एक समय त झन्।
यहाँ माथितिरबाट हामी निकै माथितिर आयौँ है।
तपाईँ पहिला त यता आउनु भएन, हेर्नु यस्तो भएको त दाइ। ए यो माथि यो एरिया कस्तो भएको थियो नि पहिला नि त यो भ्यू।
ए दामी।
तपाईँ त आउनु भएन त्यो बेला त, यहाँ आउँथ्यौँ। खतरा भएको चाहिँ बिरुवाहरू। यो त यस्तो यो यही पदमार्ग हो, ठ्याक्क दुईपट्टि हुन्छ सयपत्री
अझै पनि सबै त उम्रिँदैछ आफै, हेर्नु त कति धेरै उम्रेको यो।
थुप्रो आयो यता हाइकिङ।
पर देखिएको त्यो एक लाइनको लेयर छ नि यो, कुन त्यहाँनिर सिसो छ क्या हो?
चिसो छ त्यहाँ चाहिँ।
रोपेकै हो, सबै रोपेको।
पताउँदैन कम्ता वृक्षारोपण भएको छ त। त्यत्तिकै त हामीले लाखौँ रोपेको छौँ भनेको होइन नि।
त्यही त यो हाइटेन्सनको, त्यही त यो हाइटेन्सनको बारेमा थाहा छ कहाँबाट आएको यो?
3 वर्ष 3 वर्ष। त्यो त थाहा छैन यो चाहिँ मलाई।
त्यही त यो मुनि है, यो रोपेको बिरुवा टक्कै चिनिन्छ यहाँनिर होइन।
प्रष्ट देखिन्छ नि त्यो अब गोडमेल भएको हुन्छ त्यसको त्यहाँ हेर्नु न, अब झाडी साडी केही हुँदैन होइन।
ल हेर्नु, हर्क साम्पाङले स्टन्ट गर्यो भनेर भन्दै यहाँ आउनु है स्टन्ट हेर्ने साथीहरू चाहिँ। ल ए यता
3 वर्ष भयो अहिलेसम्म, अहिले कति लाखौँ रोपिसक्यो। आमा मामाहरू त माथि रहेछ हल्ला खल्ला गर्दै हुन्छ त्यहाँ।
अझै पनि कन्टिन्यू। लगभग हामी यो हिँड्यो 2 किलोमिटर, 2 किलोमिटर हिँड्यौँ।
2 किलोमिटर हिँड्यौँ नि त्यहाँ उकालो हिँडिरहेको छ।
उकालोको उकालो, पारीको बोट बिरुवा मैले भने नि अघि नै ट्याक्कै चिनिन्छ बोट बिरुवाहरू। पछिबाट रोपेको बोट बिरुवाहरू हेर्नु त, पछिबाट रोपेको बोट बिरुवाहरू ठ्याक्कै छुट्टिन्छ। हेर्नु यो यहाँबाट यति टाढोबाट यसो देखिन्छ।
यति राम्रो स्पेस छ त्यो, प्लेन छ नि, पिकनिक खेल्दा पनि स्पेस यस्तो छ हौ त्यहाँ।
अन्त यो तल सर्दु देखिराख्नु भएको छ, सर्दुबाट गएको पानी। आज रसिक भाइ र म
दामी पसिना आइरहेको छ। श्रमदान गरेर फेरि यता उकालो
श्रमदान गरेर, श्रमदानमा गराएको त होइन साँच्चै, हामी त श्रमदान सिद्ध्याएर।
श्रमदान देशको लागि पनि गरियो, अब आफ्नो यो पेटको लागि पनि पेट घटाउनु पऱ्यो भनेको मतलब चाहिँ पेटलाई।
त्यही त।
यो हाइटेन्सन त आइपुगिहाल्यो नि त यस्तो यहाँ।
ए हाइटेन्सन त यहीँ पो रहेछ त।
अब देखाउनु त बाटो हिँड्छ त्यही धरान हेर्नु
होलो धरान, ल हेर्नु धरान यहाँबाट ठ्याक्कै देखिने रहेछ आदि धरान। अघि हामी आएको तलको बाटो हेर्नु त, यो बाटो हुँदै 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 आएको
यदि कोही होइन हाइकिङ गर्ने इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ अहिले राम्रो रुट भएको छ है।
हो साँच्चै।
साँच्चीकै अहिले चाहिँ पछिल्लो समय धरानभित्र धरान बाहिरबाट चाहिँ कोही हाइकिङ गर्ने रुटहरू खोजिराख्नु भएको छ भने अलिक सम्पन्न खालको, अब अप्ठ्यारो पनि कति सक्दैन नि त, तर एकदम सहज खालको चाहिँ अहिले बनिएको छ।
यहाँ
यो हाम्रो संस्कृति पार्कदेखि भित्र हुँदै गयो सागरगढी निक्लिन्छ ठ्याक्कै। यो बाटो कस्तो राम्रो बनाइदिएको छ हेर्नु त, झन् अहिले स्टेप बाई स्टेप।
ठ्याक्कै साँगुरीगढीसम्म होइन, होइन ड्राई पिकनिक आउँदा नि हुने, माथि गएर बस चढेर आउँदा नि हुने,
माथि त सित्त त्यो पनि गर्न सकिन्छ। उकालो हिँड्न सकिँदैन भने भेरेटार बस चढेर गयो त, त्यहाँबाट फेरि हिँड्दै यो बाटो एकैछिनमा झरिन्छ।
हिँड्दै आउँदा नि हुन्छ, एकैछिनमा झरिन्छ। पनि राम्रो बाटो। र यहाँ पिपल चाहिँ कस्तो दामी रोपेको रहेछ, पिपल एक्लै भयो बिचरा, बर देखिनँ मैले, मलाई रुनु मन लाग्यो भन्नु पनि नमिल्ने। पिपल चाहिँ एक्लै रोपेको रहेछ यहाँनिर। एउटा धरान, फेरि एकपल्ट धरान त जुम गर्ने मन लाग्यो। ए धरान नजिकै छ धरान होइन, यहाँबाट धरान देखिन्छ आदि, हेर्नु होला। ठ्याक्कैसँगले धरान टलल टल्किरहेछ यहाँनिर।
थिएन चाहिँ बनाएको, अनि त्यस पछाडि चाहिँ बनिएको क्या यो बाटो।
ल जति माथि आयो त्यति हेर्नु, जति माथि आयो त्यति रमाइलो, कति रमाइलो छ यो साँगुरीगढी पदमार्ग। तपाईँहरू पनि आउनु होला। जसले भिडियो यहाँसम्म हेर्नुभयो,
धरानमा हाइकिङ गर्ने ठाउँ छैन भनेर सोधौँ भने चाहिँ ठ्याक्कै अहिलेको स्पेसल यो फेरि
त्यही त अहिलेको स्पेस हो यो। धरानमा हाइकिङ गर्ने ठाउँ छैन होइन, रमाइलो गर्ने ठाउँ छैन भन्नुहुन्छ भने चाहिँ नभन्नु होला।
बनिएको
हाइकिङको लागि पनि व्यवस्था भइसकेको छ,
यस्तो मजाको भएको छ यो त। अनि
यस्तो दामी छ, आउनु होला है तपाईँहरू पनि च्याप्प च्याप्प पारेर। यो त फेरि दुईवटा बाटो भएको छ। ए
यो हो नि हामी जानु पर्ने
उता हेर्नुहोस्, यता पो रहेछ हामी जानुपर्ने, यहाँबाट सुरु गरेर रहेछ होइन।
नयाँ अहिले यो रहेछ
50 लाखले यहाँसम्म आएछ सम्झिम होइन।
होइन, 50 र 28 कति 70 78 लाखले सुरुमा 28 लाख छुट्याएको थिएँ। अनि त्यहाँदेखि फेरि सुदन किराँतीले चाहिँ उसको पालोमा 50 लाख, अहिले यो फेरि पछि
ए ए भनेपछि यहाँसम्म आइपुग्यो।
त्यत्रो त आइपुग्दैन नि।
अझै पनि जाउँ। दत्त मामा
हामी सागरगढी पुगेर गाडी चढेर आउँला है।
कता हौ?
यहाँ मात्र टर्निङमा होला, धेरै कति पुगेको।
काम छ कि छैन? त्यो माथिसम्म बन्दैछ होइन, पुरै बन्दैछ।
यो त अब बजेट हाल्दै बनाउँदै लगेको लगेको सागरगढी पुऱ्याउनु पर्छ क्या, कस्तो राम्रो हुन्छ रोड चाहिँ, छिटो छ नि यो बाटो।
त्यही त यो हाई टेन्सन यहाँनिर छ, कहाँको लागि हो यो थाहा, अरुण थर्डको हो कि
अरुण चाहिँ अरुण हो कि हो
के को हो? भेटार पनि नजिकै, यहाँबाट भेटार पुरै नजिक। यहाँ हेर्नु कता हो, बन्दै नै छ, माथि गाडीको आवाज सुनिन्छ।
आमगाछी
ए
इतिहास हुनेको है यिनीहरू सबै। हर्क साम्पाङको पालोमा बनेको इतिहास।
दामी बन्दै रहेछ। चट्ट पारेर यहाँबाट धरान देखिन्छ होइन, जुम नगरौँ। यो साँगुरीगढी पदमार्ग यसरी आयो, अहिले बन्दैछ,
कसरी काम गर्यो होला त यहाँसम्म तपाईँको ढुङ्गा सिमेन्टी बलुवा
सबै बोकेर हो नि होइन?
त्यहाँ तलबाट बोकेर पनि गाडीहरू ठाउँ कहाँ छ त हेर्नु त।
छैन, यसो बोकेर। यहाँ चाहिँ सेल्टर रहेछ।
अनि बोकेर
तर अब भाइ एउटा कुरा चाहिँ के हुनु पर्यो भन्दाखेरि अब यो पदमार्गमा ठाउँ ठाउँ खाने पानी पनि राखिदिने बेला भयो,
हजुर यहाँ छ त
सकिन्छ भने।
छ हौ दाइ, यहाँ त अब पुरा घुमाउने कता होला हौ, भैला सैला राखेको छ यहाँ।
यो त अहिलेको लागि हो नि।
अरे निकै पो अगाडि बढिसकेको रहेछ, खुसी लाग्यो अब फेरि आयो।
ल
अनि यस्तो भित्रभित्र यस्तो राम्रो बाटो बनिएको छ यहाँ।
साँगुरीगढी पदमार्ग बन्दैछ।
खर्दुको कति नम्बरको ड्याम देखिरहेको रहेछ?
ए यहाँबाट देखिँदैछ नि त। ए खर्दुको त्यो हो उयो
1 number, 2 number, 3 number, 2 number dam उताबाट, 2 number dam.
Dharan लगेको पानी यहाँबाट छ खट्टसँगले यता यहाँबाट देखिन्छ चट्टैसँगले। यो चाहिँ साँगुरी गढी पदमार्ग बनेको भनेकै छु। यहाँसम्म बन्दै रहेछ अहिले, लगभग 3 किलोमिटर चाहिँ बनेछ, बन्दै रहेछ भनौँ न। सबै ढुङ्गा माटोहरू बोकेर ल्याएको हो यो। यहाँसम्म, यहाँबाट उँभो त्यहाँ अलिकति छुटिएछ होइन, अनि यहाँबाट उता चाहिँ बनिसकेको छ साँगुरी गढी पदमार्ग साथीहरू होइन। यहाँ चाहिँ कङ्क्रिट बनाइएको रहेछ, त्यो भएर हो। अझै माथि कहाँसम्म बन्दैछ, पुग्न सकिन्छ कि भन्ने आश छ।
आज दाइको मेरो चाहिँ राम्रो भयो हाइकिङ।
आया हो, धेरै पछि भेटारबाट आउने गाडीहरू टन्न देखिन्छ भित्तैभरि। कहाँ कहाँ छ खै गाडी, कहाँ कहाँ छ गाडीहरू? भर्खरै बिझाउँदै रहेछन् कि, पानी पनि आउँदैछ। क्युरिङ गरेको रहेछ, क्युरिङ गर्दै रहेछ होइन,
कामले गऱ्यो नि यार अन्त।
यहाँसम्म बन्दै रहेछ, अब माथितिर बन्दैछ
अब बन्दैछ यहाँसम्म रहेछ। अनि हेर्नु त सबै मेटेरियल बोकेर ल्याउनु पर्छ, हामी कति लामो हिँडेर है यत्तिकै।
हो।
ए अघि पनि
यहाँ चाहिँ अब साइडबाट मात्रै हो।
तर यहीँसम्म रहेछ लगभग
ए यहाँसम्म मात्रै बनाएर रहेछ। ल ल यहाँसम्म बनेको रहेछ है साथीहरू साँगुरी पदमार्ग। साँगुरी गढी पनि ठ्याक्कै पुगिन्छ भोलि पर्सि चाहिँ हिँड्दै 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 आउनुपर्छ।
पुग्छ।
साह्रो रमाइलो। लु ल आज चाहिँ यो हाइकिङ टाइपको एउटा भिडियो बनाएको थिएँ, तपाईँलाई कस्तो लाग्यो? रसिक भाइ र म छौँ
हामी सिधै दाइ र म श्रमदानबाट डाइरेक्ट आज
श्रमदानबाट। म चाहिँ त्यहाँको कन्टेन्टहरू भिडियोहरू बनाएर समाचारहरू बनाएर यता आएको होइन। अनि अब यहाँ रसिक भाइ चाहिँ तपाईँहरूले धेरैजना चिन्नु भएको छ, हाम्रो मेयर साम्पाङको सचिवालयको भित्रको कर्मचारी र सचिवालय समितिभित्रको मान्छे हुनुहुन्छ होइन, कर्मचारी नै भनौँ न होइन, त्यहाँ कार्यरत हुनुहुन्छ।
धेरै पछि आयो। यहाँ काम पनि निकै अगाडि बढिरहेको थियो।
यहाँ यताको काम पनि कस्तो हुँदैछ भनेर आएको थियौँ र यो जानकारी गराउँछु फेरि पनि। सुरुमा चाहिँ सुदन किराँतीले दिनुभएको थियो बजेट, यो चाहिँ मेयर साम्पाङको के अरे योजना अनुसार नै परेको थियो। त्यो पछि हुँदै हुँदै थपिँदै थपिँदै यो चाहिँ क्रमागत विकास क्रमागत रूपमा बजेट आउँदैछ र यो बन्दैछ। यति बेला दत्त मामा यहाँ हुनुहुन्न रहेछ, यहाँसम्म माथिसम्म देख्नुहुन्छ बाटो बन्दैछ। दत्त मामा हुनुभएको भए कुराकानी हुन्थ्यो, दत्त मामा हुनुहुन्न रहेछ, त्यसले गर्दा यहाँसम्म बनेको छ। अर्को एपिसोडमा चाहिँ कहाँसम्म जान्छ त्यो पनि देखाउनेछु। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। जसले यति बेलासम्म यो भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूको दिन शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।